नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सुन तस्करीमा वर्षौंदेखि एउटै सङ्गठित समूह मोहन अग्रवाल, चुडामणि उप्रेती, हरिशरण खड्का संलग्न भएको देखिन्छ। उनीहरू पटक पटक पक्राउ परेर छुटेको तथ्यहरूले देखाएको छ। पछिल्लो पटक सनम शाक्यको हत्यासँगै सतहमा आएको सुन काण्डका नायक पनि उनै मोहन अग्रवाल भएको अनुसन्धानले देखाएको छ। अग्रवाल 2070 साल असार 26 गते काठमाडौँको कोटेश्वरबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 35 केजी सुन बरामद गर्दा पक्राउ परेका थिए। तर काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश ऋषिकेश वाग्लेले उनीसहित मुख्य अभियुक्तहरूलाई सहज रूपले सफाई दिएर फेरि उनी सुन तस्करीमा लागेका हुन्। आखिर सुन तस्करका मुख्य नायके मोहन अग्रवाललाई तत्कालीन न्यायाधीश वाग्लेले सफाई दिएपछि सरकारी वकिलको कार्यालय समेत पुनरावेदन अदालत नगएको देखिएको छ। सुन काण्डका सङ्गठित व्यक्तिहरू कसरी सहज रूपले प्रहरीदेखि अदालतसम्मबाट उन्मुक्ति पाइरहेका छन्? आजको पावर न्युज यसै विषयको फलोअप बारे केन्द्रित छ।
सुन तस्करीमा वर्षौंदेखि एउटै संगठित समूह मोहन अग्रवाल नाइके। नेपालमा पछिल्लो समय भइरहेको सुन तस्करीमा एउटै समूहको मात्र संलग्नता रहँदै आएको छ। एउटै समूहका विभिन्न मानिसहरू पक्राउ पर्ने र छुट्ने क्रम पनि चलिरहेको छ। एकपटक पक्राउ परेर छुटेका तिनै व्यक्तिहरूले फेरि अर्को सुन तस्करीको श्रृङ्खला दोहोर्याउने गरेको विभिन्न तस्करी काण्डहरूले देखाएका छन्। कोटेश्वरमा पक्राउ गरिएको 35 किलो सुन 2073मा विमानस्थलबाट सीआईबीका तत्कालीन प्रमुख नवराज सिलवाल नेतृत्वको टोलीले पक्राउ गरेको 33.5 किलो र अहिले तस्करी भएको 33.5 किलो सुनका मुख्य योजनाकार एउटै समूह रहेको देखिएको छ। यी सबै सुन तस्करीमा एमके भनिने मोहन अग्रवाल र हरिशरण खड्का लगायतको समूह सक्रिय भएको देखिएको हो। तर पटक पटक पक्राउ परे पनि अदालतदेखि प्रहरीसम्म सेटिङ मिलाएर उनीहरू छुट्ने गरेको देखिएको छ। यसका केही तथ्य र प्रमाणहरू हेरौं। 35 केजी सुन तस्करीमा पक्राउ परेर छुटेका थिए मोहन अग्रवाल। सुन तस्करीका मुख्य नाइके भनेर चुडामणि उप्रेतीले बयान दिएका मोहन अग्रवाल अर्थात् एमके यसअघि पनि सुन तस्करी काण्डमा परेर छुटेको तथ्य फेला परेको छ। 2070 साल असार 26 गते काठमाडौँको कोटेश्वरबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 35 किलो सुन बरामद गरेको थियो। चीनको खासाबाट भित्राएको 35 किलो सुन बा 3 ख 2570 नम्बरको टाटा बक्स कन्टेनरबाट 3 जना व्यक्तिको सूचनाको आधारमा सीआईबीले कोटेश्वरबाट बरामद गरेको थियो। सुनसँगै कन्टेनरका चालक निमा छिरिङलाई समेत प्रहरीले नियन्त्रणमा लिएको थियो। चालक निमाको बयानका क्रममा सुनका मालिक अहिले चर्चामा रहेको 33 किलो सुन काण्डका फरार अभियुक्त एमके भनिने मोहन अग्रवाल नै थिए। त्यति बेला अग्रवाल सहित कन्टेनरका मालिक ओमबहादुर बज्राचार्य र घ्याम्पे लामालाई प्रहरीले पक्राउ गरेको थियो। तर तिनैजनाले जिल्ला अदालतको आदेश अनुसार सफाई पाएका थिए। मोहन अग्रवाललाई जिल्ला अदालतका तत्कालीन न्यायाधीश ऋषिकेश वाग्लेले सफाई दिएका थिए। जिल्ला अदालतले प्रतिवादीलाई रिहा गरेपछि सरकारी वकिल नियमसंगत नै पुनरावेदनका लागि जानुपर्छ। 35 किलो सुन प्रकरणबाट सफाई पाएपछि अग्रवालले तस्करी गर्न छाडेनन्। 2073 साल पुस 21 गते सीआईबीले विमानस्थलबाट आएको 33.5 किलो सुन पक्राउ गरेको थियो। यो सुन काण्डमा पनि एमके भनिने मोहन अग्रवालको संलग्नता रहे पनि यसमा गहिराईमा अनुसन्धान नै हुन सकेन। उक्त सुन काण्डमा संलग्नता रहेका केही मानिसहरूलाई पक्राउ गरी जिल्ला अदालतमा मुद्दा गरिएको भए पनि सबै तस्करहरू कारबाहीको दायरामा आउन सकेनन् र मोहन अग्रवालले उन्मुक्ति पाए। काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश ऋषिकेश वाग्लेले 35 केजी सुन प्रकरणको मुद्दा नम्बर 073 CR 0468 को पृष्ठ नम्बर 9 को बुँदा नम्बर 27 मा मोहन अग्रवाललाई सफाई दिएका छन्, जहाँ भनिएको छ, अन्य प्रतिवादीहरूको सम्बन्धमा विचार गर्दा प्रतिवादी मोहन कुमार अग्रवाललाई प्रतिवादी निमा छिरिङ लामाले पोल गरेको भए तापनि राजस्व अनुसन्धान विभागमा बयान गर्दा मोहन अग्रवालले सुन आफ्नो होइन भनी कसुरमा इन्कार रही बयान गरेको पाइन्छ। निजको हकमा पोल गर्ने निमा छिरिङ तामाङको बयान हेर्दा कतै सो सुन मोहन कुमार अग्रवालको होइन, घ्याम्जो लामाको हो भन्ने उल्लेख गरेको पाइन्छ भने कतै घ्याम्जोको होइन मोहनको हो भनेको पाइन्छ। सो सुनका सम्बन्धमा मोहन अग्रवालसँग के कुन बेहोराबाट सम्पर्क भएको भन्ने बेहोरा खुल्न आउँदैन। नागा भोटेले सुन दिएको भन्ने निभाको बयान भएको अवस्थामा नागा भोटे र मोहन अग्रवालले कसरी सुनको रकम भुक्तानी गरेको भन्ने बेहोरा मिसिलबाट खुल्दैन। मोहन माडे भनी निमा छिरिङले उल्लेख गरेका यी प्रतिवादी मोहन कुमार अग्रवाललाई कानूनको प्रक्रिया अवलम्बन गरी निमा छिरिङबाट गराएको समेत देखिँदैन। प्रतिवादी निमा छिरिङबाट बरामद भएको सुन वस्तुनिष्ठ रूपमा मोहन अग्रवालको हो भन्ने तथ्य मिसिलबाट पुष्टि भएको नदेखिँदा प्रतिवादी मोहन कुमार अग्रवालले आरोपित कसुरबाट सफाई पाउने ठहर छ। यसरी नेपाल सरकार वादी रहेको 35 केजी सुन प्रकरणबाट सहजै उन्मुक्ति पाएका अग्रवालले त्यसपछि त झन तस्करीलाई बढावा दिए। दुबईबाट 3800 केजी सुन विमानस्थलबाटै अग्रवालको नेतृत्वमा बाहिरियो भने केरुङ र अन्य विभिन्न नाकाहरूबाट पनि उनी अग्रवालले सुन तस्करी केजीबाट बढाएर टनमा पुर्याए। सनम साक्यको हत्यासँगै सतहमा आएको 33.5 किलो सुन प्रकरणमा पनि एमके अर्थात् मोहन अग्रवालकै प्रत्यक्ष भूमिका रहेको छ। सुन तस्करीमा संलग्न राप्रपाका नेता भुजुङ गुरुङले नै सुनको लगानीकर्ता मोहन अग्रवाल भएको बयान दिएका छन्। अहिलेसम्म भएका सबै ठूला सुन तस्करीमा एमके भनिने मोहन अग्रवालको प्रत्यक्ष भूमिका रहेको पाइएको छ। मिले मतोमा मोहन अग्रवालको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालयबाट तत्कालीन पुनरावेदन अदालत समेत पुगेन। जिल्ला न्यायाधीश ऋषिकेश वाग्लेले दिएको सफाईबाट अग्रवालले सहज रूपमा उन्मुक्ति पाए। प्रहरी प्रशासन र न्यायालयमा सहज पहुँच राख्ने मोहन अग्रवालले अर्थ मन्त्रालयका अधिकारीहरूसँग समेत साँठगाँठ गरेको देखिएको छ भने सुराकी रकम घटाउन उनले अर्थ मन्त्रालयका अधिकारीहरूलाई खरिद गरेको देखिएको छ। 33.5 केजी सुनका मुख्य अभियुक्त पनि अग्रवाल नै, तर हरिशरण खड्कासम्म मात्रै अनुसन्धान। 2073 पुस 21 गते सीआईबीका तत्कालीन प्रमुख नवराज सिलवाल नेतृत्वको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्रिएको 33.5 किलो सुन पक्राउ गरेको थियो। उक्त तस्करीका मुख्य नाइके हरिशरण खड्का तस्करीमा संलग्न भएको भन्दै उनी विरुद्ध रेड कर्नर नोटिस पनि जारी गरियो भने सुनकाण्डमा गोपाल बहादुर शाही, दिलबन्धु थापा, सन्तोष काफ्ले, रामहरि कार्की, विमानस्थलका तथ्याङ्क अधिकृत Shri Narayan Yadav, X-ray machine technician Rajkumar Dhakal, विमानस्थलका radio operator Shyamkumar Chamu, SSP Shyam Bahadur Khatri, Vaibhav Lakshmi gold and silver प्रालीका सञ्चालक राजेश शाक्य, सुनिल श्रेष्ठ, सपन श्रेष्ठ र मनोज श्रेष्ठ, रोशन भन्ने गुप्तलाल भूषाल, बिसन गोपाल अग्रवाल, राजन प्रसाद पन्त, अर्जुन प्रसाद खरेल, चुडामणि उप्रेती गोरे, सीताराम खरेल, केशव चापागाई, सञ्जय भन्ने दुर्गा प्रसाद खरेल, गोपी भूषाल, सन्तोष काफ्ले, रामहरि कार्की, रुबिन भन्ने रामप्रसाद खड्का, प्रकाश खरेल, दिलबन्धु थापा, राजेन्द्र कुमार शाक्य, आरके ज्वेलर्सका सञ्चालक मालिका बज्राचार्य शाक्य, शालिमार ज्वेलर्सका सञ्चालक रामकिशन गोयल, कुसुम गोयल, राहुल गोयल, श्रीराम ज्वेलर्सका विभूति अनमोल बालचन्द्र, वैभव लक्ष्मी ज्वेलर्सका प्रमोद श्रेष्ठ, रवि राजेश बोगटी, सनी श्रेष्ठ, गीता श्रेष्ठ लगायतलाई प्रतिवादी बनाएर जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भयो। तर यो अनुसन्धान त्यति चुस्त बन्न नसकेका कारण यसमा मोहन अग्रवाल र चुडामणि उप्रेती गोरेकै कारण हो। उक्त सुनकाण्डका मुख्य नायकी हरिशरण खड्का भएको भन्दै उक्त अनुसन्धानलाई नै किनारा लगाइयो। अनुसन्धान मोहन अग्रवालसम्म पुग्दै पुगेन। उनी त्यसबाट बच्न सफल भएर यो काण्डमा पनि मोहन अग्रवाल, चुडामणि उप्रेती, हरिशरण खड्का अहिलेको सुनकाण्डका पनि मुख्य आरोपीहरू मध्ये हुन्। अहिलेका सुनकाण्डका नायकी पनि उनै मोहन अग्रवाल। जिल्ला अदालत मोरङमा बयान दिने क्रममा 33.5 किलो सुनका मुख्य नाइके भनिएका चुडामणि उप्रेती गोरेले मोहन अग्रवालकै सुन भएको र उनकै लागि काम गर्ने गरेको बयान दिएका छन्। गोरेले बयानको क्रममा मोहन अग्रवाल नै सुनका असली मालिक भएको बताएका हुन् भने यसभन्दा अघि राप्रपा नेता भुजुङ गुरुङले सुनको लगानीकर्ता मोहन अग्रवाल भएको बयान दिएका थिए।
धेरै भरियाहरू र अन्य पात्रहरू फेरिए पनि मुख्य पात्रहरूमा मोहन अग्रवाल, चुडामणि उप्रेती, हरिशरण खड्का देखिएका छन् र उनीहरूकै समूहले संगठित रूपमा नै दुबई र चीनबाट सुन तस्करी गर्ने गरेका छन्। 35 किलो सुनकाण्डका मुख्य नाइके भनिएका मोहन अग्रवाल विमानस्थलमा पक्राउ परेको सुनमा संलग्नता रहेका चुडामणि उप्रेती यही सुनका मुख्य नाइके भनिएका हरिशरण खड्काकै समूहले यो सुन तस्करी गरेको खुलेको छ। केही साना भूमिकाका पात्रहरू फेरिए पनि मुख्य टाउके भने तिनीहरू नै रहेका छन्। सुन तस्करी गरेको रहस्य बाहिर आएपछि फरार रहेका दुवै अभियुक्तहरूलाई इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरिएको छ। यसअघि डिफ्युजन नोटिस जारी गरिएका श्याम खत्रीले भने आत्मसमर्पण गरिसकेका छन्। सुन तस्करीमा अगाडि नै संलग्नता रहेको भए पनि त्यस बेलाको अनुसन्धान चुस्त हुन नसक्दा तिनै व्यक्तिहरूले फेरि सुन तस्करीको नयाँ नयाँ श्रृङ्खला चलाइरहेको भेटिएको हो। उनीहरूलाई प्रहरी, अदालत र प्रशासनकै संरक्षण रहेको देखिएको छ।
एयरपोर्टबाटै टनका टन सुन भित्र्याउने तस्करहरूको नेक्सस निकै ठूलो देखिन्छ। तस्करहरूको सेटिङ अदालतसम्म नभएको भए सायद आजसम्म मोहन अग्रवाल जेलको चिसो सिँढीमा हुने थिए, तर न्यायाधीशहरूसँगको सेटिङमा उनी सहज रूपले छुटेको देखिएको छ। उनकै समूहले 3800 भन्दा बढी केजी सुन तस्करी गरेको देखिन्छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र विमानस्थलबाट हुने टनका टन सुन तस्करीको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ दोषी सबैलाई कानुनी कटघरामा उभ्याएर कारवाही गर्न जरुरी छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गायब भएको 33.5 किलो तस्करीको सुन प्रकरण यति बेला देशभर चर्चित बनिरहेको छ। तर अहिलेसम्म सुनको मुख्य नाइके फेला पर्न नसकिरहेको अवस्था छ। बारम्बारका सुनकाण्डमा मुछिएका एमके नामका मोहन अग्रवालले नै सुन तस्करीको राज चलाएको प्रष्ट भएको छ। तर अनुसन्धान गोरे र श्याम खत्रीको फितलो ढाँटछलको बयानका आधारमा अघि बढिरहेको छ र त्यसो नहोस्। हरेक सुनकाण्डमा मुख्य नाइके र ठूला व्यक्ति भन्दा पनि भरिया र आसेपासेहरू मात्रै पक्राउ परिरहेका छन्। यसअघि 33.5 किलो सुनकाण्डमा मुछिएका एसएसपी श्याम खत्रीलाई समातेर गहन रूपमा अध्ययन नै नगरी यसै अधकल्चो अनुसन्धान गरेर छाडियो। फेरि अर्को सुनकाण्डमा पनि श्याम खत्री नै मुछिए। यसअघि सुन तस्करका भरिया गोरेले भनेका छन्, मोहन अग्रवाल नै सुनका मालिक हुन् र उनकै लागि काम गर्ने गरेको बयान दिएका छन्। गोरेले बयानको क्रममा मोहन अग्रवाल नै सुनका असली मालिक भएको बताएका छन् भने यसभन्दा अघि राप्रपा नेता भुजुङ गुरुङले सुनको लगानीकर्ता मोहन अग्रवाल भएको बयान दिएका थिए। 33.5 किलो सुन काण्डका मुख्य नाइके मोहन अग्रवाल फरार रहेको छानबिन समितिका संयोजक ईश्वर पौडेलले जानकारी गराएका थिए।
यी अभियुक्तहरू बाहेक अन्य सम्भावित अन्य तथ्य र प्रमाणहरूको विषयमा पनि हामीलाई केही सूचनाहरू प्राप्त भएका छन्। यी विषयमा पनि हामी गहिराईका साथ तथ्यपरक ढङ्गले अनुसन्धान गर्ने क्रम निरन्तर जारी राख्नेछौँ र यो विषय अनुसन्धानको विषय अत्यन्त जटिल, गम्भीर प्रकृतिको, त्यसमध्ये पनि सङ्गठित अपराधको अनुसन्धान भएको हुनाले मैले सुरुमै भन्दै गरेको छु, यद्यपि यो विषयलाई मैले यहाँहरू समक्ष पहिलो पटक राख्दैछु। यो जेरी जस्तै जेलिएको र हरेक जेरीलाई तपाईँले सेलरोटी जसरी छुट्याउँदै जानुपर्ने, खुलाउँदै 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 फेरि प्रत्येक जेरीबाट सेलरोटीहरू निकाल्दै जानुपर्ने गम्भीर प्रकृतिको अनुसन्धान भएको हुनाले र अदालतमा विचाराधीन विषय भएको हुनाले पनि हामीले यसतर्फ गम्भीरतापूर्वक लिइदिनु हुन म यहाँहरू समक्ष विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हरेक सुनकाण्डमा मुख्य नाइके घोषित मोहन अग्रवाल राजनीतिक पहुँचका कारण उम्कँदै आइरहेका छन्। मुख्य पात्रहरूमा मोहन अग्रवाल, चुडामणि उप्रेती, हरिशरण खड्काको समूहले सङ्गठित रूपमा दुबई र चीनबाट सुन तस्करी गर्ने गरेको तथ्यहरू प्रशस्तै छन्। केही समय अघि मात्रै गृहमन्त्री रामबहादुर थापाले त्रिभुवन विमानस्थलबाट टनका टन तस्करीको सुन नेपाल भित्र नै गरेको बताएका थिए।
त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले समेत हालै संसद मार्फत तस्करी डरलाग्दो रूपमा देखिएको स्वीकार गरेका छन्।
केही समयभित्र एउटा रुटबाट मात्रै आएको सुनको चाङ 3700 कति, अचम्म लाग्छ सुन्दा पनि। बालुवाको कुरो गरे होइन, सुनको। अहिले त्यसलाई रोकिएको छ, खोजी नीति हुँदैछ।
मोहन अग्रवाल हाल 33.5 किलो सुन काण्डका मुख्य फरार अभियुक्त हुन्। उनी कहाँ छन्, के छन् अत्तो पत्तो छैन। फरार रहेका हरिशरण खड्का र मोहन अग्रवाल दुवै अभियुक्तहरूलाई इन्टरपोलमा डेफ्युजन नोटिस जारी गरिएको छ। यसअघि डिफ्युजन नोटिस जारी गरिएका श्याम खत्रीले भने आत्मसमर्पण गरिसकेका छन्। सुन तस्करीमा अगाडि नै संलग्नता रहेको भए पनि त्यस बेलाको अनुसन्धान चुस्त हुन नसक्दा तिनै व्यक्तिहरूले फेरि सुन तस्करीको अर्को श्रृङ्खला चलाइरहेको भेटिएको हो। उनीहरूलाई प्रहरी, अदालत र प्रशासनकै संरक्षण रहेको देखिएको छ। वर्षौं वर्षदेखि पात्र फेरिए तर मोहन अग्रवालकै नेतृत्वमा सुन तस्करी भइरह्यो। अहिले पनि प्रहरीले एकजना अभियुक्तलाई पनि पक्राउ गर्न सकेको छैन। बरु सुनका भरिया र सेटिङ मिलाउनेहरू धमाधम आत्मसमर्पण गर्न थालेका छन्। तर अनुसन्धान टोलीले भरिया र आसेपासेलाई मात्र पक्राउ गरेको छ। यसमा पनि कुनै राजनीतिक दाउपेच त छैन। होसियार, यो अनुसन्धान निकै सूक्ष्म होस्, जसले तस्करका मुख्य नाइके अर्थात् मालिकलाई बाहिर निकालोस् र सुन तस्करीका समूह, पुलिस र अदालत नेतृत्वसम्मको सेटिङ भत्काओस्।
सुन तस्करीमा प्रहरी, अदालतदेखि उच्च प्रशासनिक निकायको हात छ। एउटै समूहले पटक पटक सुन तस्करी गर्दा कसरी अदालतबाट छुटकारा पाइरहेका छन् भन्ने सत्य हामीले निरन्तर रूपमा देखाइरहेका छौँ। प्रशासनिक पहुँचको आधारमा सुराकीलाई निस्तेज पारेर तस्करीको राज कसरी चलाइरहेको छ, हामी यस विषयको फलोअप सहित भोलि आउनेछौँ। तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।